हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म अहिले चाहिँ तरहरा बजारमा छु। यो तरहरा बजार आसपासबाट म तपाईलाई यो हाइवे कोशी राजमार्ग हाइवेबाट म तपाईलाई 4 किलोमिटर आज पश्चिममा लाँदैछु यो तरहराको बजारबाट भित्र भने तपाईलाई स्वागत छ मेरो च्यानलमा। अनि एकदमै सस्तो पूर्व मोडा भएको जग्गा देखाउन गइरहेको छु। तपाईले मनपर्छ भने सिधै जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भने म तपाईलाई अहिले यो तरहराभित्र बुद्ध चोक नजिकै ल्याइपुऱ्याएँ। यो चाहिँ बुद्ध चोक छ। बुद्ध चोकबाट म तपाईँलाई हुँदै भवानीपुर हुँदै म तपाईँलाई जग्गासम्म लानेछु, फिल्डसम्म लानेछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने यहाँ चाहिँ यो पृथ्वी चोक भनेर देख्नुभयो। अनि यो भवानीपुर जाने बाटो, म ठ्याक्कै भवानीपुर हुँदै पञ्चायन जाने, पञ्चायन नजिकै, पञ्चायनभन्दा 1 किलोमिटर है पूर्व कुमारखत भन्ने ठाउँमा म तपाईँलाई लाँदैछु। भने एकदमै नयाँ प्लटिङ छ, बाटो 20 फुटे बाटोमा प्लटिङ गरिएको छ भने यो भिडियो चाहिँ मैले पहिले पनि च्यानलमा हालिसकेको थिएँ, तर उहाँले एकदमै बेच्नुपर्ने भएको हुनाले र एकदम दाम घटाएर राखिदिनु भन्नुभएको हुनाले मैले फेरि राख्दैछु। तपाईँहरूले सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ, रेटको विषयमा अझ मिलाउन सक्नुहुनेछ भने। यो चाहिँ नयाँ बनेको पिच बाटो हो, भवानीपुरबाट थोरै यता यो पञ्चायन कुमारखततिर जाने बाटो हो भने यो धरानको हरियालीबाट सिधै पञ्चायन निस्किने अहिले चाहिँ सर्टकट बाटो छ भने हामी यो बाटो सिधै नछोडिकन जाँदाखेरि हामी कालाबन्जार इचोल चोकतिर निस्कन सक्छौँ। भने म लगभग यो जग्गा भएको एरियामा आइपुगेँ, यो कुमारखत एरियामा। यो बाटो चाहिँ सिधै ठुलो बाटो छ भने सिधै अगाडि जाँदा पञ्चायन छ भने म जग्गाको नजिकै अब आइपुगेको छु। यो बाटोहरू सबै भित्री बाटो पनि ठुलो बनेको छ। यो बाटो सिधै जाँदाखेरि हामी बक्लौलीतिर निस्किन सक्ने बाटो छ भने यो चाहिँ ठुलो बाटो छ। यो बाटो चाहिँ यहाँ तालहरू पोखरीहरू छ, नयाँ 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 बनेको, यहाँ जान सकिने छ भने म जग्गाको नजिकै आइपुगेको छु। र जग्गाको नयाँ प्लटिङ हो, यो ठुलो बाटो छोडेर अब 20 फुटे बाटो मैले तपाईँलाई तल लगेँ। र बिजुलीको तारफुलहरू तपाईँले देखिहाल्नुभयो अलरेडी छ भने सबै पहाडी बस्ती छ यहाँनिर। भने जग्गाको फिल्ड यही हो, बाटो यही हो। यो ड्रेन बनेर जति प्लटिङ कम्पनीले गर्ने त्यति नै हो भने जग्गा यही हो। यो जग्गा छ भने यो चाहिँ पूर्व मोडा भएको जग्गा छ भने जग्गा 9.75 धुर जग्गा छ। र यहाँ अगाडि ड्रेन बनेको देख्नुभयो तपाईँले। अनि जग्गाको मुख चाहिँ 35 फिट मुख छ भने लम्बाइ 50 फिट लामो छ भने जग्गा पूर्व मोडा भएको हो भने यो चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। यहाँबाट पछाडिबाट जग्गा चाहिँ यहाँबाट छ भने हेर्दा सिधा यो किल्लाहरू बारहरू देख्नुभयो। यहाँबाट सिधा अगाडि हेर्दाखेरि यस्तो छ भने माथितिर अघि मैले तपाईँले लिएको ठुलो बाटो हो। यो बाटो चाहिँ हामी 4 किलोमिटर पूर्व जाँदाखेरि तरहराको बजारमा पुग्न सकिन्छ भने यो जग्गा यही छ। पछाडिबाट हेर्दाखेरि यस्तो छ। यो तुरुन्तै तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। बिजुलीको तार फुलहरू ड्रेन देखिसक्नुभयो भने यता हामी थोरै पश्चिम जाने हो भने चाहिँ पञ्चायन 1 किलोमिटरमा हामी पञ्चायन चोक पुग्न सकिन्छ भने धरान हरियाली निस्किने सिधा बाटो चाहिँ त्यो पञ्चायनबाट सिधा छ अहिले। भने यो पिलरदेखि यो छाता ओढेको मान्छे तपाईँले देख्नुभयो लगभग 35 फिट त्यहाँसम्म पर्छ भने यही जग्गा हो भने पूर्व मोडा भएको जग्गा छ। अनि यहाँ पहाडहरू जङ्गलहरू नजिकै छ यहाँबाट लोकेसनबाट भने यहाँ क्षेत्रफल 8.75 धुर यहाँ तपाईँले देख्नुभयो। अनि किता नम्बर 776 किता नम्बर छ। यो पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। अनि यो चाहिँ 20 फुटे बाटोमा पूर्व मोडा भएको 9.75 धुरको जग्गा छ भने किता नम्बर 776 हो भने अगाडिको जग्गाको मुख चाहिँ 35 फिट छ भने लम्बाइ 50 फिटको छ। अनि यो तरहरा हाइवेबाट कोशी राजमार्ग हाइवेबाट चाहिँ 4 किलोमिटरमा आउन सकिन्छ भने अनि जग्गाको दाम पहिलेभन्दा घटेर 1,60,000 प्रति धुरले राखिएको छ र यसमा मिल्ने ठाउँ छ। धुरको 1,60,000 यसमा मिल्ने ठाउँ छ। तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ।